जेनजी, मेन जेनजी जति चाहिँ सबै बित्नु भयो क्या, बित्नु भयो होइन। अब
सिनेमा हलको ओह्रालोमा पुगिसकेपछि मलाई बुवा बुवा दाइ त गोली लागेको रहेछ भन्यो। अनि मलाई झन् यहाँदेखि जाँदाखेरि म 4:30 4 बजे उहाँ पुगेँ।
उहाँको मम्मी चाहिँ क्यान्सर पीडित हो, एक वर्षदेखि लडिआइराख्नु भएको छ। सब सहयोग जुटाएरै सबै औषधि उपचार गरिरहेको छ।
औषधि उपचार गरिरहेको।
राज्यको ध्यान के जाओस् भने
एउटा लासको मरेको चाहिँ शरीर लिएर जाँदा पनि त्यो ठाउँमा पुग्दा पनि तपाईँको त्यस्तो चाहिँ भ्रष्टाचार हुन्छ भने अब के भन्ने, केही बोल्ने शब्दै छैन।
बुढापाका बाहरू हुँदाखेरि त देशको मुहार यस्तै भयो होइन। अब अहिले आमा आउनु भएको छ, अब आमा भएको घर त पक्कै उज्यालो हुन्छ, देशलाई पनि केही उज्यालो, देशलाई उज्यालो हुन्छ भन्ने, आमा भएको घर पक्कै केही हुन्छ भन्ने आशा छ।
आशा छ।
त्यो दिन पनि मम्मी स्कुटी बनाउँछु म, चाहिँ पैसा दिनु ग्यारेजमा भनेर पैसा लिएर जानुभएको 9 बजे बिहान।
दबाई सिद्धिएको भएर त्यो दबाई लिनको लागि स्कुटी बनाउँछु भनेर जानुभएको थियो।
अनि अब स्कुटी बनाएर आउँछ छोरो भन्दा आज आउँदैन आउँदैन, अहिले आउँदैन, भरे आउँदैन। त्यसै 4 बजे पछाडि चाहिँ हस्पिटलबाट चाहिँ फोन आयो चाहिँ तपाईँ बिमारी मान्छे हो भनेपछि हो भनेपछि उसको बुवालाई तुरन्त पठाउनु।
छैन, अहिलेसम्म कोही पनि छैन।
अहिलेसम्म हामीलाई कोही भेट्न ओर्न हामीलाई कोही अहिलेसम्म कोही आइपुगेको
छैन, कोही पनि आएको छैन।
त्यो त परे जाओस्। अब अस्ति के अरे उ गर्ने बेलामा पनि एम्बुलेन्सले 3000 रुपियाँ लिएको छ क्या, त्यस्तो अलिक धेरै नै महँगो लिएको हो नि त।
छैन होइन, कोही अहिलेसम्म केही छैन।
अनि
अब त्यहीँबाट किस हस्पिटलमा लाँदाखेरि पाटन पुऱ्याउँदाखेरि पनि 3000 रुपियाँ चाहिँ गऱ्यो, सबै चाहिँ आफैले बिहोरी लगाएको छ। कति
मलाई हाम्रोलाई मात्रै भन्दिनँ होइन, यो सबै शहीद भएकाहरूलाई चाहिँ बाउआमाको उपचार फ्री हुनु पर्यो,
हत्यारा चाहिँ जम्मैको यत्र संसारको ज्यान मारेर हत्यारा भइगए। सकेसम्म चाहिँ यिनीहरूलाई चाहिँ कुनै ठाउँमा गए पनि यिनीहरूलाई चाहिँ कसैले पनि नछोड्नु।
नछोडाउँ,
यो हत्यारा चाहिँ 4-5 जना छन् यसमा।
पुरानो पुस्ता कोही पनि हुनु हुँदैन, त्यही हो।
पुरानो पुस्तालाई चाहिँ कसैले पनि नेतृत्वको लागि कसैले पनि साथ दिनु भएन।
हुनै भएन, त्यो त खारेज गर्नै पर्छ।
अब चाहिँ हामीले जति सक्दो हामीले नयाँ नेतृत्व छानेर चाहिँ अब चाहिँ जहाँ गए पनि हामीले जो छ भने राम्रो जुन पार्टीको जुनै पार्टी भने हामीले हेर्दैनौँ।
ग्यास डेलिभरी गर्नुपर्ने गाडीमा साउको काम गरिसकेपछि पुलिसहरू आयो यो घरमा हतियार लुकाउनलाई, तपाईँहरूको यत्रो कम कम एरियामा तपाईँहरू हाइहल्ला गर्ने अन्त के अरे यत्रो देश यस्तो हालत भइरहेछ, तपाईँहरू बन्द नगर्ने भनेर एकजनाले भन्नुभयो। ठिक छ, अब साउलाई हामी सोचौँ, बन्द गर भने बन्द गरिदिन्छौँ, नगर भने हामी काम गरिदिन्छौँ भनेर त्यही भित्र प्लानभित्र थियौँ। अनि ल बन्द गर्ने, अब गेट सेट लगाउने अनि भनिसकेपछि म आउन मन मलाई यता लागिसक्यो, खबर आएको छैन, मलाई घर चाहिँ जानु मन भइरहेछ। अनि यही बाटो यस्तो यस्तो हुँदै अब गाडीहरू त केही पनि थिएन, म यही बाटो हिँड्दै हिँड्दै आएँ।
हजुर हजुर।
आइसकेपछि दुई चारजना साथीहरू पनि अब उतै बस्ने हुनुहुन्थ्यो, दाईहरू अरू साथीहरू। अनि जहीँ तपाईँ कहाँ पुग्नुभयो भनेर भन्नुभयो। म ठ्याक्कै गौरीघाटबाट आर्यघाटनिर म निक्लेँ। गौशालातिर नजानुहोस्, गौशालातिर पुरा बम पड्के जस्तो पनि भइरहेछ, गोली चलिरहेको जस्तो पनि भइरहेछ, म जसरी भए नि यो बाटो लगाइरहेको छु, हजुरहरू पनि यही बाटो आउनुहोस् भनेर ठ्याक्कै तिल गङ्गामा भेट भयो। त्यस पछाडि हिँड्दै गइयो, गइसकेपछि एयरपोर्टमा पुगिसकेपछि त्यस्तै रहेछ। त्यहाँबाट एयरपोर्टभन्दा अलि अगाडि पछि त्यो सिनेमा हलको ओह्रालोमा पुगिसकेपछि मलाई बुवा बुवा दाइ त गोली लागेको रहेछ भन्यो। अनि मलाई झन् यहाँदेखि जाँदाखेरि म 4:30 4 बजे उहाँ पुगेँ। तर समय चाहिँ 2 घन्टा लाग्यो।
यो कुरा आमाले कतिखेर थाहा पाउनु भयो? त्यो घरबाट हिँड
आमाले सबभन्दा पहिला त थाहा पाएको आमै पहिला
सबभन्दा पहिले आमाले
ए
चाहिँ छोरा हामीहरू भन्दाखेरि नै आमा एक नम्बरमा आमै पुगेर आमाले त्यो छोराको लास चाहिँ त्यहाँ पहिलो सुरुमा आमाले भेटेपछि अनिखेरि कसैले चाहिँ आमा ती बेहोस भएर छोरा समातेर आमा चाहिँ ती ढलिन्।
सबभन्दा।
त्यहाँबाट चाहिँ पुरै साथीहरू कसले लग्यो हामीलाई त्यो कुरो नि थाहा भएन।
साथीहरूले लगेर
अनि एकैचोटि चाहिँ आमासँग चाहिँ फोन आइपुग्यो। एकैचोटि चाहिँ आमासँग फोन आएपछि आमा उहाँ हामीहरू सबै जानुभन्दा अगाडि आमा पुगेर आमाले चाहिँ छोराको चाहिँ लास।
जो लाने मान्छे छ, उठाएर लाने मान्छे उहाँले चाहिँ
म त के भन्छु भने होइन,
हजुर,
उसमा पुग्यो।
हजुरहरू पनि क्यामेरा तेर्स्याउने, आफ्नो भ्युज मात्रै बढाउने मात्रै काम नगर्नु होला। उहाँहरू एकदम नाजुक अवस्थाको मान्छे हुनुहुन्छ, बिहान कमाएर बेलुका खाने हो, सबै छोराले गरिरहेको थियो होइन। अब हस्पिटलदेखि बस्नेदेखि लिएर सबै उहाँले गर्नुभएको थियो भनेदेखि अब देश विदेश होइन, अब सक्दो उसले त अब देशको लागि रगत बगाए, शहीद भयो होइन। अब जेनजीको नाममा भनौँ न, उहाँ जेनजी, मेन जेनजी जति चाहिँ सबै बित्नु भयो क्या, बित्नु भयो होइन। अब बुढापाका बाहरू हुँदाखेरि त देशको मुहार यस्तै भयो होइन। अब अहिले आमा आउनु भएको छ, अब आमा भएको घर त पक्कै उज्यालो हुन्छ, देशलाई पनि केही उज्यालो, देशलाई उज्यालो हुन्छ भन्ने, आमा भएको घर पक्कै केही हुन्छ भन्ने आशा छ।
आशा छ।
म त के भन्छु भने सोध्नुहोस् है सबैलाई, उहाँको मम्मी चाहिँ क्यान्सर पीडित हो, एक वर्षदेखि लडिआइराख्नु भएको छ। सब सहयोग जुटाएरै सबै
औषधि गरियो।
औषधि उपचार गरिरहेको।
औषधि उपचार गरिरहेको छ। राज्यको ध्यान के जाओस् भने मलाई हाम्रोलाई मात्रै भन्दिनँ होइन, यो सबै शहीद भएकाहरूलाई चाहिँ बाबुआमाको उपचार फ्री हुनु पर्यो, उपचार फ्री हुनु पर्यो। अब क्षतिपूर्तिको ठाउँमा त छँदैछ र अब अनि अब बाबुलाई नै एउटा केही जागिर राम्रो दिनु पर्यो।
अहिलेको नेतृत्वसँग कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
खासै अब त्यो त केही थाहा छैन।
अहिले केही बोल्नु नबोलौँ यो कुरा।
यो कुरामा अब थाहा छैन होइन, थाहा छैन।
रियल जेनजीहरू त पीडित नै हुनुहुन्छ नि त अहिले।
योभन्दा अगाडिको अहिलेको त योभन्दा अगाडिको चाहिँ अब चाहिँ नेतृत्वलाई त अब चाहिँ जसरी हुन्छ यी त हत्यारा चाहिँ जम्मैको यत्र संसारको ज्यान मारेर हत्यारा भइगए।
एकदम पीडित, एकदम पीडित,
सकेसम्म चाहिँ यिनीहरूलाई चाहिँ कुनै ठाउँमा गए पनि यिनीहरूलाई चाहिँ कसैले पनि नछोडुन्।
नछोडाउँ,
यो हत्यारा चाहिँ 4-5 जना छन् यसमा।
पुरानो पुस्ता कोही पनि हुनु हुँदैन, त्यही हो।
पुरानो पुस्तालाई चाहिँ कसैले पनि नेतृत्वको लागि कसैले पनि साथ दिनु भएन।
हुनै भएन, त्यो त खारेज गर्नै पर्छ।
अब चाहिँ हामीले जति सक्दो हामीले नयाँ नेतृत्व छानेर चाहिँ अब चाहिँ जहाँ गए पनि हामीले जो छ भने राम्रो जुन पार्टीको जुनै पार्टी भने हामीले हेर्दैनौँ। जो स्वतन्त्रबाट चाहिँ जो चाहिँ जेनजी पार्टी जो आउँछ त्यसको सबैजनाले चाहिँ हामीले सब मिलेर चाहिँ अब चाहिँ हामीले नयाँ नेतृत्व लिएर चाहिँ नयाँको उ गरेर चाहिँ जानुपर्छ। जे हुनु हामीले चाहिँ अब चाहिँ हामीले
तपाईँहरूलाई अहिलेसम्म कसैले भेट्न अथवा आश्वासन दिन म यस्तो गर्छु भन्ने कोही आइपुग्नु भएको छ त?
छैन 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 छैन, अहिलेसम्म कोही पनि छैन।
अहिलेसम्म हामीलाई कोही भेट्न ओर्न हामीलाई कोही अहिलेसम्म कोही आइपुगेको
छैन, कोही पनि आएको
त्यो त परे जाओस्। अब अस्ति के अरे उ गर्ने बेलामा पनि एम्बुलेन्सले 3000 रुपियाँ लिएको छ क्या, त्यस्तो अलिक धेरै नै महँगो लिएको हो नि त।
छैन होइन, कोही अहिलेसम्म केही छैन।
अनि
अब त्यहीँबाट किस हस्पिटलमा लाँदाखेरि पाटन पुऱ्याउँदाखेरि पनि 3000 रुपियाँ चाहिँ गऱ्यो। सबै चाहिँ आफैले बिहोरी लगाएको छ।
अनि त्यो किन 3000 रुपियाँ लिएको भनेर चाहिँ हामीले भन्दाखेरि हामीले त्यहाँ पुर्यायौँ।
कति
अनि किन 3000 रुपियाँ लिएस् भनेर चाहिँ अनि हाम्रो अङ्कलले हामीले भन्दाखेरि अनि पछि अनि उसले ड्राइभरले त्यहाँबाट ल्याएको त तेरो तेलको पैसा यति हो, त्यहाँबाट आउला कति ल 1000 रुपियाँ लाग्ला, ल 1000 लिए 1500 लिए 2000 रुपियाँ लिए 3000 रुपियाँ किन लियो भन्दाखेरि त्यहाँको त्यो लास बुझ्ने मान्छेले चाहिँ अनि 3000 चाहिन्छ भनेपछि अनि हाम्रो अङ्कलले हामी त्यहीँ थियौँ। अनि त्यहाँ भएपछि अनि ल यति पैसा हामी तिर्दैनौँ, के तिर्दै तिर्दैनौँ भनेपछि अनि त्यो ड्राइभरलाई फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ, पैसा लिन आउनुहोस्, हामी यति पैसा दिँदैनौँ, तपाईँको तेलको खर्च यति लाग्यो होला, मान्छौँ तेलको खर्च पैसा दिन्छौँ यो भनेर 2000 दिन्छौँ, कहाँ हुनुहुन्छ आउनुहोस् भनेर भन्दाखेरि अनि ल त्यसो भए त्यहीँ छोडिदिनु भनेर अब यो एउटा लासको मरेको चाहिँ शरीर लिएर जाँदा पनि त्यो ठाउँमा पुग्दा पनि तपाईँको त्यस्तो चाहिँ भ्रष्टाचार हुन्छ भने अब के भन्ने, केही बोल्ने शब्दै छैन होइन। यो जसरी हुन्छ, यो जो भयो भयो, जे भयो भयो, यो जेनजी आन्दोलन दुनियाँ दिवाना, यसमा चाहिँ यो जो आउँछ अगाडि यो पुरानो पुस्ता केही पनि हुनु हुँदैन। हाम्रो भनाइ, हाम्रो मेरो भनाइ होइन, हाम्रो सब हाम्रो नेपालको चाहिँ
अब महेशले के गर्यो भने चाहिँ न्याय पाउँछ जस्तो लाग्छ तपाईँलाई?
अब मैले चाहिँ के भन्नु, के गर्दा चाहिँ पाउँछ भनेर चाहिँ भन्नु।
अब बुवा आमा बिरामी हुनुहुँदो रहेछ, बुवा पनि एकदम मजदुरी गर्ने खालको हुनुहुँदो रहेछ, मजदुरी काम गर्नु हुँदो रहेछ।
हजुर हजुर, म चाहिँ मामा हो, महेशको चाहिँ मामा हो, म कान्छो मामा हजुर हो।
कान्छो मामा। हजुर।
म सबै कुरो त्यहाँ चाहिँ मैले 3 बजेतिरको त्यहाँको घटना थाहा पाएर म हस्पिटलमा पुगेँ। हस्पिटलमा पुग्दाखेरि जुन त्यो लिएर जानुभयो उहाँले चाहिँ छोडेर जानुभएको रहेछ। अनि त्यसपछि सबै कुरो त्यहाँ बुझ्दाखेरि अब उहाँ चाहिँ छैन, यता लगेको छ भनेर चाहिँ त्यो फ्रिजरमा छ भनेर चाहिँ भन्नुभयो। त्यहाँ गएर हेर्नु।
भनेपछि बुवा आमाको रेखदेखदेखि लिएर जागिरको व्यवस्था गर्नुपर्छ भन्ने तपाईँहरूको
हजुर, अब त्यो त अब के सरकारले के छ नेतृत्व लिनेले गर्नु पर्यो, अब के भन्ने।
पर्यो। अब यो अन्य सरकारले र यो नेतृत्व लिनेले चाहिँ त्यो गर्नु पर्यो। अब क्यान्सर लागेर 8वटा केमा चढाएर भर्खर त्यो यहाँसम्म यो मम्मीलाई पुर्याउने भनेको त्यही भान्जाको हात हो चाहिँ। त्यो दिन पनि मम्मी स्कुटी बनाउँछु म चाहिँ पैसा दिनु ग्यारेजमा भनेर पैसा लिएर जानुभएको 9 बजे बिहान।
दबाई सिद्धिएको भएर त्यो दबाई लिनको लागि स्कुटी बनाउँछु भनेर जानुभएको थियो।
अनि अब स्कुटी बनाएर आउँछ छोरो भन्दा आज आउँदैन आउँदैन, अहिले आउँदैन, भरे आउँदैन। त्यसै 4 बजे पछाडि चाहिँ हस्पिटलबाट चाहिँ फोन आयो चाहिँ तपाईँ बिमारी मान्छे हो भनेपछि हो भनेपछि उसको बुवालाई तुरन्त पठाउनु भनेपछि चाहिँ हामी यहाँ 4 बजी सुकेको धारादेखि हिँडेर गएर अनि 5 बजी पछाडि त्यहाँ भेटेर गऱ्यौँ।
भनेपछि जस्तो दिन स्कुटर पनि बनाउँछु र आमाको औषधि लिएर आउँछु
हजुर हजुर, औषधि लिन जान्छु
औषधि चाहिँ ल्याउनुपर्छ,
भनेर हिँडेको छोरो।
भनेर अब जम्मा 1000 रुपियाँ माग्नु भएको रहेछ।
लिन जानुपर्छ।
अनि त्यो अब स्कुटी उहाँ छोडेर अनि त्यो पैसा पनि के अरे जम्मा अरू के के अब पानी सानी के के किनेर खानुभयो, 250 रुपियाँ चाहिँ माग्नु भएको रहेछ। अरू त्यो हामीले त्यो पोस्टमार्टम गर्नको लागि किसबाट चाहिँ उसमा ल्याउँदा कि यहाँ पाटनमा ल्याउँदाखेरि त्यहाँबाट खल्तीबाट हामीले चाहिँ त्यति पैसा चाहिँ भेट्यौँ। त्यो उहीँ किस हस्पिटलमै त्यो लास निकालेर चाहिँ अरू उस एम्बुलेन्समा हाल्ने बेलामा हामीले त्यो 200 मात्रै, 250 मात्रै माचेको रहेछ 1000 रुपियाँमा पनि।
गोजीमा चाहिँ भेट्यो पकेटमा
अनि त्यति पैसा चाहिँ भेटेर चाहिँ ल्याउनु भएको थियो। सबै गर्ने उहीँ नै हो।
घरबाट हिँड्दाखेरि म आन्दोलनमा जान्छु त्यस्तो केही गर्छु
जानु भन्नु भएन, स्कुटी बनाउने हो तपाईँको,
स्कुटी बनाउने
भनेपछि घरमा ढाँटेर हिँड्नुभयो।
यस्तो दबाई लिन जाने बेला भइरहेछ। हजुर।
घरमा ढाँटेर भोलिपल्ट पनि 12 बजेसम्म मात्रै आउनुभयो।
आन्दोलनमै जानुभएको, आन्दोलनमै सरिक हुनुभयो, आन्दोलनमै शहीद हुनुभयो। यो राज्यले के गर्नुपर्छ? शहीद घोषणा गर्ने हो कि उहाँलाई यथाशीघ्र यहाँका जति मान्छे 65-64 जना ज्यान गुमाएर शहीद जेनजीले गर्नुभएको छ त्यो अनुसार उहाँले पाउनुपर्छ। उहाँको शहीद घोषणा गर्ने हो कि उहाँले पाउनु पर्ने हो। उनको पीडित हुनुहुन्छ, उहाँको परिवार छ, त्यसैले उहाँले यो शहीद शहादत प्राप्त गर्नुभएको छ, उहाँलाई चाहिँ सबै कुरा हुनुपर्छ।
परिवारले अब भाइ हुनुहुन्छ के अरे कान्छो भाइ, उहाँलाई नि एउटा केही हुनु पर्यो, जे पछि आउँछ नि उसमा अब त्यही त शहादत जानु पर्यो।
हस्।